यहाँ धनकुटाको चाहिँ कोप्चे, तल्लो कोप्चे र माथिल्लो कोप्चे भन्ने छ, त्यहाँ चाहिँ मेला लगाएको छ कोप्चे फेस्टिभल भनेर। यो मङ्सिरे चाड वाडाङमेटको अवसरमा, अनि त्यही अवसरमा अनि म नि गएको थिएँ। अनि यो चाहिँ उयो खाएको पकौडा, दालको पकौडा अरे, यो चाहिँ दालको पकौडा खाएको होइन, के भन्छ मासको पकौडा। नेवारी कल्चरमा चाहिँ धेर मास मिसाउँदो रहेछ, अनि मैले चाहिँ यसो विचार गरेको है।
खाएँ अनि यो पकौडा खाएँ।
अनि यो खाने बेलामा पनि विचार गरेको।
उहाँ दिदीहरूले चाहिँ एमोरी बनाउँदै हुनुहुन्छ। ए मासको फुरौला, ए मासको फुरौला अरे, यो मासको फुरौला।
उहाँहरूको डाइभर्स एक्सपर्टिज छ, कति क्याम्पेन्सहरू छ, लोकल गभर्नेन्सको कुरा छ, कति प्राइभेट सेक्टरबाट आउनुभएको छ, कति एजेन्सीहरू हुनुहुन्छ। सो सबैजनाको त्यो डाइभर्स एक्सपर्टिजलाई कलेक्टिभली एउटा ठाउँमा ल्याएर रिफ्लेक्ट गर्ने, रिभ्यू गर्ने र वे फरवर्ड के हो भनेर चाहिँ यो सुसंवादको मेन अब्जेक्टिभ रहेको छ। सो ढिलो नगरी म आफ्नो फर्स्ट गेस्ट चाहिँ कोप्चे पुनर्जागरण अभियानको एकदमै इम्पोर्टेन्ट सदस्य रामबहादुर श्रेष्ठ दाईलाई बोलाउन चाहे। तालीका साथ, जोरदार तालीका साथ स्वागत गरौँ। उहाँ इनिसियल स्टेजदेखि नै कोप्चे पुनर्जागरण अभियानमा एकदमै प्रोएक्टिभली लाग्नु भएको छ। त्यसै गरी
यो मरी खाँदै गरेको।
ल ल चाल्ने भाइ, चाल्ने चाल्ने। अब कुन चाल्छ? खायो एउटा चिज। दसैँ पनि खायो खायो। ल अब त्यो चालेकोले।
मेन एजेन्डा भनेको चाहिँ हामी जस्टिसको इस्युजमा काम गर्छौँ, जसमा चाहिँ right to the city one of the major agenda हो हामी फोकस गर्ने एरियामा, र क्लाइमेट जस्टिस अर्को एजेन्डा हो। र कोप्चे पुनर्जागरण अभियानको चाहिँ इनिसियल स्टार्टिङ फेजदेखि नै हामीसँग नै रहेका छौँ। हामीले चाहिँ हाम्रो मेन मोटो या मोटिभ भनेको चाहिँ not working for the community but with the community भन्ने परिभाषा इस्टाब्लिस गर्दै रिथिङ्किङ डेभलपमेन्ट चाहिँ हाम्रो एउटा अन्डरलाइङ थिम रहेको छ दिगो विकास इन्स्टिट्युटको, जसले चाहिँ अहिलेको जुन करेन्ट नरेटिभ छ डेभलपमेन्टको बारेमा त्यो चाहिँ सस्टेनेबल छैन। अहिलेको डेभलपमेन्टले जुन high rise buildings, tower like buildings अनि यो रोड एक्सपेन्सनको कुरा गर्छ त्यो चाहिँ सस्टेनेबल छैन एटलिस्ट नेपालको कन्टेक्स्टमा भनेर त्यो नरेटिभलाई चाहिँ हामीले रिथिङ्क गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अन्डरलाइङ थिम रहेको छ। आज यो कोप्चे पुनर्जागरण अभियान र वादाङमेट फेस्टिभलको जुन सेलिब्रेसन भइरहेको छ त्यसमा सबैजनालाई फेरि पनि welcome. We are off to good start I would say. आज एकदमै ब्राइट सनी डे पनि रहेको छ, so thank you for joining us today. आज चाहिँ धेरै कुराको फर्स्ट हुन गइरहेको छ कोप्चेमा। त्यस्तै गरी एउटा फर्स्ट भनेको चाहिँ रहेको छ। अब कतिजनाले सुन्नुभएको छ सेन्सरी वक, नेपालीमा भन्नुपर्दा महसुस यात्रा भनेर। हामीले हेरिटेज वक त धेरै गरेका छौँ, तर आज चाहिँ हामी हेरिटेज वकमा चाहिँ हाम्रो सेन्सकेप्सहरूलाई चाहिँ अलिकति एक्टिभेट गरेर चाहिँ we will truly feel the place, होइन? अब मेरो ब्याकग्राउन्ड सिटी प्लानिङमा रहेकोले चाहिँ म भन्न सक्छु कि अहिले चाहिँ we have become so used to just looking at things, होइन? हामीले मेरो नाम निहारिका थापा। म चाहिँ आर्किटेक्ट र प्लेस मेकर। अहिले चाहिँ दिगो विकास इन्स्टिट्युट संस्था काठमाडौँ बेस र विराटनगरमा पनि हाम्रो हेड अफिस रहेको छ। त्यो संस्थासित आबद्ध छु। अलिकति हाम्रो कन्टेक्स्ट दिँदाखेरि हाम्रो कसरी भयो कनेक्सन कोप्चे पुनर्जागरण अभियानसँग भन्दाखेरि दिगो विकास इन्स्टिट्युटले गर्ने।
अनि यो सुन्तला कलर भएको घरहरू घुमायो होइन। अनि पर्यटनहरूलाई चाहिँ कसरी विकास गर्ने, कसरी स्वागत सत्कार गर्ने भन्ने विषयमा सिकाइसकेपछि चाहिँ यो चाहिँ नेवारी कल्चर, नेवार समुदायले खाने होइन, उनीहरूको परम्परा अनुसार खाने खानाहरू चाहिँ चखाएको थियो, हामीले पनि खायौँ। अनि यहाँ विशेष गरेर चाहिँ यहाँ चाहिँ होमस्टेलाई चाहिँ मुख्य टार्गेट गरेर चाहिँ प्रमोट गर्ने भन्ने हिसाबले चाहिँ यो कार्यक्रम आयोजना गरिएको रहेछ। सो म नि सहभागी भएँ अनि नेवारी खाना खायौँ। अनि यो नेवारी खाना हो, विभिन्न प्रकारको डिसहरू, विभिन्न प्रकारको होइन उनीहरूको कल्चरल खानाहरू तयार पारिएको थियो, खाएँ। अनि यो मैले आवाज चाहिँ किन म्युट गरेको भने यहाँनिर नाची पनि रहेको थियो अनि त्यो गीत चाहिँ कपिराइट देखाउँदो रहेछ, अनि त्यही भएर सो मैले चाहिँ यो म्युट गरेर यसको बारेमा तपाईँहरूलाई जानकारी गराएँ। अनि एकदमै राम्रो भएको थियो नेवारी कल्चर। यो चाहिँ तल्लो कोप्चे हो, माथिल्लो कोप्चे र तल्लो कोप्चे भने चाहिँ यहाँ नेवारहरू पहिला धनकुटामा चाहिँ नेवारहरू मात्रै बसोबास थियो अरे धेरै।
धनकुटा धिमे खलाको भाइ बहिनीहरूलाई
अनि त्यसपछि अहिले त माइग्रेसन पनि भइसक्यो, अब धेरै जात जातिहरू पनि भइसकेको छ। यहाँनिर माथिल्लो कोप्चे र तल्लो कोप्चेमा चाहिँ अझै पनि नेवारहरू मात्रै बसोबास भएको कारणले गर्दाखेरि चाहिँ यहाँको अब जीविकोपार्जन होइन, उद्योगको क्षेत्रमा अब आम्दानीहरू बढाउनको लागि होइन, बसाइसराई पनि रोक्नको लागि पनि यो खालको कार्यहरू चाहिँ अगाडि बढाइएको हो भन्ने मैले बुझेँ भनौँ न, मलाई लागेको।
यसपछि फेरि पनि नृत्य कार्यक्रम रहेको छ। नृत्य प्रस्तुत गरिदिनु हुन म धनकुटा धिमे खलाकै बहिनी सृजना कर्मचारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई तालीले स्वागत गरौँ, प्रोत्साहन गरौँ। धन्यवाद।
सो अवलोकन गरियो अनि यहाँ नाचिरहेको थियो नेवारी गीतमा। त्यसपछि युट्युबमा त कपिराइट देखाउँछ। अनि हामीले चाहिँ मजाले नेवारी खानाहरू खायौँ। तपाईँहरू पनि आउन सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ। यो चाहिँ पाहुनाहरूलाई स्वागत गर्दाखेरि चाहिँ उनीहरूले यसरी गर्ने रहेछ ल।
हामीले यो पहिला गणेश अनि त्यसपछि अनि लक्ष्मी सरस्वती बनाएर हामीले पूजा गर्नुपर्छ। यसलाई चाहिँ हामी गणेश भन्छौँ। यसको विभिन्न।